नबिगारे नबिगारे।
साउनी, खै एक बोतल रक्सी र गिलास ल्याउनुहोस् त।
पहिला पहिला पाएको रक्सीको पैसा देऊ न, अनि दिउँला नि त।
दिनुहोस् न साउनी, अर्कोचोटि एकैचोटि दिउँला नि त।
म त दिँदै दिन्न, तिमी जहिले पनि यस्तै भन्छौ, दिने चाहिँ कहिले होइन।
त्यसरी नरिसाउनु साउनी, मेरो पैसा आउनेवाला छ के, आएपछि एकैचोटि चुक्ता गरिदिउँला नि त।
ल ल, आज दिन्छु, अनि अहिले आउँदा पनि मलाई रक्सीको पैसा दिएन भने मैले जानेको छु।
हुन्छ हुन्छ साउनी।
अलि धेरै धेरै खाए।
ए दिवस कता त्यो तल है,
हुन्छ हुन्छ बाजे।
तल हामी टेक्न आउला है। सकेको माछै होला नि, कि गौँटा हो, अचेल त गौँटा खाने चलन छ।
साउनी, मेरो सबै हिसाब किताबबाट कति कति भयो होला?
पहिला र अहिलेको गरेर 2680 भयो।
जम्मा
मलाई यो पैसा अब एकैचोटि चाहिन्छ है भाइ।
हुन्छ हुन्छ साउनी, अर्कोचोटि आउँदा एकैचोटि दिन्छु।
है रक्सी खाने हामी चाहिँ।
बोलिहाल न। ओइ बाटुली, मलाई 2000 रुपियाँ चाहियो, त्यो पनि अहिले कहिले।
किन चाहियो
यो चाहिन्छ भनेपछि चाहिन्छ, नाना थरी कुरा गर्छ,
हे भगवान, अहिले मैले कहाँबाट लिएर आउने? घरमा खानेकुरा छैन, छोराछोरीको फी पनि तिर्नु छ,
अझ छैन भन्छ दिने भाइ चाहिँ नत्र
नत्र के गर्नुहुन्छ त?
अझ बढी बोल्छ।
म त
तपाईँको मेरो बोल्न के हुन्छ?
सुन्नुभयो छोराछोरीको कुरा? अब लिएर आउनु पैसा कहाँबाट? मैले त पहिल्यै भनेको है, सरकारी स्कुलमा हाल्नु भनेर।
कुदु कुदु पिउँ पिउँ पानी पानी चुम चुम
सहरको बोर्डिङमा फिस तिरेर भर्ना गर्नुभयो, म कहाँबाट लिएर आउने पैसा?
मैले कहाँबाट आउँछ त्यो पैसा? अब केटाकेटी स्कुलमा गए पनि हुन्छ, नपढे पनि हुन्छ। अब
होइन प्रकाशजी, केटाकेटीहरू किन स्कुल नपठाउने भन्नुभएको?
मिस, मैले त्यस्तो भन्न खोजेको होइन।
किन झुट बोल्नुहुन्छ प्रकाशजी? मेरा यी चरणहरूले मसँग झुट बोल्छ होला र?
माफ पाऊ मिस, अहिले मसँग बच्चाहरू पढाउने हैसियत नै छैन।
हैसियतको कुरा होइन प्रकाशजी, हजुरको विचार गलत हो। पहिला हाम्रो पहिला पहिला यही हाम्रो समाज यही देखासेखीले गर्दा त हो कहिले पनि अगाडि बढ्न नसकेको। पहिला पहिला यही सरकारी स्कुलमा पढेर पनि त मानिस विद्यार्थीहरू अगाडि बढ्न सकेका थिए, तर अहिले समयभन्दा अगाडि जाने भएका छन्। तर समयलाई कसैले पनि जित्न सक्दैन भनेर। हेर्नुहोस् प्रकाशजी, हजुरको बच्चालाई हामीले उच्च शिक्षा दिन सकेन भने भन्नुहोस्, गाउँको सरकारी स्कुल ठिक कि सहरको बोर्डिङ ठिक?
त्यो त हो मिस, तपाईँले बोर्डिङमा पढाउँदा राम्रो हुन्छ होला भन्ने लाग्यो, मलाई पनि त्यही राम्रो होला भन्ने लाग्यो।
मामु हेर्नु न, बाबा कता जानु भएको? जान देऊ छोरी, त्यही भट्टीमा त जान लागेको होला नि। त्यहाँ भरे पनि रक्सी खाएर आउनुभयो भने म ढोकै खोल्दिनँ।
ए आमा, आमा, अहिले कहिले खोलिदिनुहोस् ढोका।
त्यति भ्याइयो, साउनी पनि भ्याइयो।
खै साउनी, एक बोतल रक्सी र गिलास ल्याउनुहोस् त फेरि।
पहिलाको पैसा ल्याएका छौ? ल्याएछौ भने दिन्छु, नत्र दिन्न।
लिएर आउँछु नि साउनी, किन चिन्ता गर्नुहुन्छ?
जहिले पनि यस्तै त हो भन्ने तिमी।
दिन्छु नि साउनी, तपाईँको पैसा खाएर कहाँ भाग्छु जस्तो लाग्छ कि क्या हो?
तिमी जहिलेहरूको के भर?
नपाउँदा दिन्छु दिन्छु भन्दै हिँड्छु, पाएपछि त खाएर ठुलो ठुलो स्वर गर्छ नि।
यसको मुहार धुम्बारेको मुहार।
हुन्छ हुन्छ साहुनी, दिन्छु म। अहिले बरु मलाई केही रक्सी खाना सितन पनि दिनुहोस् त केही।
ल ल, आज दिन्छु, आज पैसा दिएन भने मैले जानेको छु नि। ल।
नाचो उठाएर के छ?
नाच है नाच।
खानु पऱ्यो भन्न त पर्छ नि, फेरि सुटु सुटु खान्छु।
ए साहुनी, कति दिनुहुन्छ? आज पनि मसँग पैसा छैन, लौ के गर्नुहुन्छ?
के रे, आज त पैसा छैन रे? अघि त पैसा छ भनेको होइन?
पहिल्यै पैसा छैन छ भनेको भए तपाईँले रक्सी कहाँ दिनुहुन्थ्यो र?
सधैँ उधारो खाने, पैसा नतिर्ने, अनि जहिले पनि पैसा नतिरिकन यहाँ आउने। जाऊ तिमी यहाँबाट, यहाँ जाऊ, यहाँ आयो भने
अनि
के भएको प्रकाश भाइ?
हेर्नुहोस् न, के भयो के? आँखै खोल्नुहुन्न।
केही हुँदैन, बरु अस्पताल लिएर जाउँ।
अस्पताल कसरी लैजाने अस्पताल? मसँग त सुको पैसा छैन, के गर्ने होला? पैसा छैन भनेर हुन्छ र, बरु हामी सबै मिलेर अस्पताल खर्च जाउँ। हुन्छ हुन्छ, जाउँ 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 जाउँ।
अँ, जाऊ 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 जाऊ, तिमी जाऊ। छेक न ओ।
उहाँहरूले रक्सी खानुहुन्थ्यो?
डाक्टर साहब, उहाँलाई के भएको होला?
उहाँहरूले रक्सी खानुहुन्थ्यो?
खानुहुन्छ किन र डाक्टर साहब?
उहाँहरूले रक्सी खानुभएको हुनाले उहाँलाई ठुलो रोग लागेको छ।
उपचार गर्न कति जति खर्च लाग्छ डाक्टर साहब? उहाँलाई सन्चो त हुन्छ नि?
हुन त हुन्छ, उहाँलाई
खर्च।
अलि बढी खर्च लाग्छ।
डाक्टर साहब, तपाईँ खर्चको चिन्तै नगर्नुहोस्, बरु छिटो उपचार सुरु गर्नुहोस्।
हुन्छ, हस्।
आज दिएको पैसा जति सबै त्यही खर्च गर्नु भयो।
उहाँहरूलाई अब एकछिनपछि होस आउँछ।
पर्दैन पर्दैन पर्दैन।
मलाई के भएको? यति धेरै मान्छे यहाँ भेला भएको।
हजुर, बेहोस भएको थियो। हजुरलाई अस्पताल लिएर आउने मेरो कुनै आँट थिएन, किनभने मसँग त पैसै थिएन। त्यो कुरा उहाँहरूले थाहा पाउनु भएर हामी सबै मिलेर हजुरलाई अस्पताल लिएर आएका हौँ। सबै खर्चहरू पनि उहाँले नै जुटाउनु भएको।
मलाई माफ गरिदिनुहोस्, मैले मेरो गाउँलेहरूलाई चिन्न सकिनँ।
हामी गाउँले भनेको मर्दा मर्दा चाहिएको हो नि। अबदेखि हजुरले जाँदा खाना छोडिदिनु।
हुन्छ हुन्छ, आजदेखि म जाँड रक्सीलाई कहिले हात पनि लाउने छैन।
बाबा बाबा, हामी अबदेखि स्कुल जान पाउँदैनौँ हो।
होइन छोरी, अब तिमीहरूलाई म राम्रोसँग पढाउँछु, माफ गर छोरी अहिले।